नमस्ते सबैलाई, मेरो यो अर्को भ्लगमा स्वागत छ। आज चाहिँ हामी प्याराग्लाइडिङको लागि पोखराको मान्द्रे ढुङ्गामा छौँ। प्रेम जिएम, ए अगाडि डाक्टर प्रेम जिएम, अनि
सम्पत्ति सुराउने
हाम्रो भानु योन्जन हाम्रो साथी, हामी तिनजना चाहिँ आएछौँ भ्लगिङ गर्नु, के अरे प्याराग्लाइडिङ गर्नको लागि। अब हामी चाहिँ छिट्टै प्याराग्लाइडिङ सुरु गर्दैछौँ है। ल यहाँ चाहिँ मान्छेहरू तयार गर्दै हुनुहुन्छ उसका लागि, प्याराग्लाइडिङको लागि।
कि त्यो यस्तो हो नि,
यहाँ कोही टेक अफ हुँदैछ कसैको। हो यता उनी उडिरहेका छन्, रमाइलो छ।
यो
ल हाम्रो चाहिँ यहाँ चिट्ठा रोज्दैछ पाइलटको लागि होइन त?
One, take one. Yeah.
होइन दाइ, पाइलटको लागि हो नि। को पाइलट पर्छ भनेर, पाइलट को पर्छ भने ल भानु सरको।
ल ल भानुलाई दिएँ म त लास्टमा ल्याएर लिन्छु तन्।
ल मैले त नि है त। ल
अनि कति नामै लेखाएको
नाम त लेखाएको छैन मेरो चाहिँ, के यो चिट्ठामा चाहिँ मेरो पाइलट उहाँ पर्नु भएको छ। दाइको नाम के अरे?
सागर।
सागर। कहाँबाट दाइ? तपाईँको घर चाहिँ कहाँ हो?
सराङकोट, सराङकोट पोखरा।
ए सरेङकोट यहीँ हो। ए ल यहीँको लोकलसँग मेरो म चाहिँ अब उड्ने छु आज है।
मजा आयो।
ए
म त एक्लै यार, पाइलट नै रे या सिङ्गल लाभै उडाउने।
ए गफै गफै हो जिएमको। हाम्रो भानु सर चाहिँ अब टेकअफको लागि तयार पुरै रेडी हुँदै हुनुहुन्छ होइन? आफैले खिच्न मिल्दो रहेछ भिडियो, टेकअफको भिडियो खिच्न मिल्दो रहेछ आफै। ल ल ल Bhanu sir, Bhanu sir, Bhanu sir, Bhanu sir पछाडिनु भयो, पछाडिनु भयो, पछाडिनु भयो। ल ल ल ल ल ल ल Bhanu sir, Bhanu sir, Bhanu sir, Bhanu sir, Bhanu sir. ए गए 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 गए। ल यहाँ मेरो चाहिँ अब गोप्रो बिग्रिया हुनाले चाहिँ यहाँ अब त्यसको चाहिँ चार्ज गर्नका लागि चाहिँ गइरहेछौँ। तल कतिखेर हुन्छ अब अरू सबै उडिसक्यो, यो त लगभग खाली भइसक्यो। यो के अरे मान्द्रे ढुङ्गा कि के भन्ने ठाउँ पुरै खाली भइसकेको छ। अब यहाँ चाहिँ मेरो चाहिँ गोप्रो बिग्रिया हुनाले मैले चाहिँ अब त्यसको लागि कुरिराखेको छु। अनि हाम्रो अर्को एकजना भाइ हुनुहुन्छ, कहाँबाट गुल्मीदेखि आउनुभएको है। तपाईँको चाहिँ के भएको अरे? त्यो ग्लाइडरै छुट्यो है, ग्लाइडरै छुटेर अनि उहाँ हाम्रो पाइलट दाइ तल हुनुहुन्छ, उहाँले चाहिँ अब ट्याक्सीमा मगाउँदै हुनुहुन्छ। अनि त्यसपछि बल्ल उनी हामी दुईजना चाहिँ अब अलपत्रै परिरहेको अहिलेसम्मलाई।
दाइ पछाडि आउनुहोस् भनेको
ए
म त आउने। दाइ ल कुदौ त, कुदो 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 कुदो, फुल पावर फुल पावर।
बस्यो है,
पछाडि आउनु। चाकलाई नि पछाडि लिएर आरामले बस्यो होइन, यसलाई नि हातभित्र ढाल्नु
ए भिडियो त खिचिरहेको नि है।
ए एङ्गलमा है, ठिकै भइरहेछ है दाइ।
ए ल ल लामो पर्खाइपछि बल्ल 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 उठ्यो प्याराग्लाइडिङ सर। एकदम ठिक मजा पो आउँदो रहेछ त है यो। ए यस्तो है तपाईँले कति भयो यो यस्तो प्याराग्लाइडिङ गर्न थालेको?
यसलाई थुप्रै भयो, 7-8 भयो।
7-8 वर्ष भइसक्यो है। पहिले चाहिँ उहाँ पर थियो, उहाँको टावर भएको हो।
अँ
कस्तो मजा आउँदो रहेछ त नि।
झुन्डिने होइन कि ब्रदर, त्यसमा समात्ने मात्रै हो।
ए ए ए ए ल ल ल ल ए बिर्सेर आयो आयो, ट्याक्सी तल आउँदैछ।
कहाँ झुन्डेको, किन झुन्डेको, यसले झुन्डा राख त। आउँदैछ दाइ, आउँदै।
छ नि, झुन्डिने है।
ठिक छ, ठिक छ। ए ल ल ल ल।
डराउने कि
ए ल, कडा होइन, यस्तो मजा लिइरहेको छु।
हजुरले त थाहा पाउनु भएन, मैले त्यहाँ जमिन छोएको थाहा पाउनु भयो त।
अँ, मैले पनि छुन छुन लागेको थियो त्यो खुट्टाले।
अँ, मैले त छोएँ साह्रै खेल्दा।
ए, कोही उठिसकेपछि आत्तिको कोही प्यासेन्जर छ कि छैन तपाईँको?
छ छ, जस्तै मैले यता ताप्दा डराउँछ मान्छे।
छ है। अँ अँ
अबे यस्तो हुन्छ नि त, अब नर्मल मान्छे त डराइहाल्छ।
यसमा त मजा छ फेरि यसको सिरिङ्ग।
नडराउने।
ल ल, डराउनु म कहाँ डराउँछु त यार, तपाईँ यस्तो अनुभवी मान्छे हुँदा ए भुइँचैया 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 भुइँचैया। ज्याफल मिठो भने यही हो।
अहिले तल समातिन्छ।
1-1.5 घन्टा ढिलो गरियो त अनि मजा लिनु परेन।
होइन, धेरै लामो भयो भने हाल्न गाह्रो हुन्छ यार। टाउनु भिडियो गरौँ, ट्याक्क घुमाम अहिलेको जस्तै एक दुई राउन्ड हालौँ त मजाले।
ल अब हामी चाहिँ यहाँ लास्ट स्ट्यान्ड हुँदैछ होइन।
बजाम त
ल्यान्डिङ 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 ल्यान्डिङ।
बजामै अहिलेको जस्तै एक दुईचोटि
ल ल ल, घुमाइदिउँ घुमाइदिउँ, बजाइदिउँ बजाइदिउँ।
बजाइदिने।
पाइलट पनि उस्तै, प्यासेन्जर नि उस्तै। यहाँ फेरि त
टाउकोले टपेल्छ त मलाई।
ए ए ल ल ल, यो हो नि मजा प्याराग्लाइडिङको भनेको। Maybe the last stunt. घुम्यो घुम्यो। कति मजा कति मजा यार। जसले प्याराग्लाइडिङ गरेन त्यसको आधा जिन्दगी खेर गयो। मैले बुझेको त्यही हो। हामी लगभग जमिनमा आइसक्न लागेका छौँ।
म भन्छु है, नहात्ने
ल ल,
नहात्ने।
हाम्रो चाहिँ अब ल्यान्डिङ हुँदैछ।
एकछिन है, एकछिन है, एकछिन है, एकछिन है, एकछिन एकछिन।
ल ल ल ल ल ल ल।
ल उभिने उभिने उभिने।
ए सजिलै पो हुँदो रहेछ त।
केही भएन के।
ए ल है, उठ्ने नि।
उभिनु त, उभिने त कहाँ बस्ने कसै गर्नुहुन्छ?
ए म त बस। मेरो साथीहरू त्यो त आइरहन्, पनौती होइन, कति खतरा गर्यो यार यहाँ।
आएको छैन।
स्टप गरिदिने हो भयो होला है। ल ल, हाम्रो दाइले चाहिँ एकदम गजब गराउनु भयो होइन।